लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। उपवासको विधि बताउनु हुँदैछ। वाल्मीकि ऋषि राजालाई, दृढधन्वा राजालाई उपवासको विधि, श्री पुरुषोत्तम मासको उपवासको व्रतको विधि बताउनु हुँदैछ। कसरी यो मासलाई सेवन गर्ने, कसरी यो मासको उपवास बस्ने र कसरी भगवानको सेवा गर्ने आदि आदि बताउनु हुँदैछ। प्रतिमा बनाउनु सुनको भन्नुभयो। स्वर्णमय सुनको प्रतिमा बनाएर त्यो प्लेटमा राख्नु, त्यो थालीमा राख्नु भन्नुभयो। सबभन्दा पहिला वेदी बनाउने, त्यहाँ गोबर लिप्ने, अनि चामल ओछ्याउने, चामलमा अष्टदल बनाउने, त्यहाँ सुनको अथवा चाँदीको अथवा तामाको अथवा सकिँदैन भने माटाकै कलश राख्ने र त्यो कलशमा तीर्थको जल हाल्ने अनि त्यहाँ पूजन गर्ने। पूजन गरिसकेपछि त्यो कलशमाथि थाली राख्ने, थालीमा तिल राखेर अनि पहेँलो कपडाले त्यसलाई बेर्ने अनि त्यसमाथि स्वर्णमय प्रतिमा बनाउने, राधा कृष्ण भगवानको प्रतिमा बनाउने अनि त्यहाँ राखेर पूजा गर्ने भन्नुभयो। अब प्रतिष्ठा गर्नुपर्छ। अब प्रतिष्ठाको विधि बताउनुहुन्छ। अनलोतारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वेत यन्यथा धातुरेव सा। प्राण प्रतिष्ठा गर्नै पर्छ। त्यो प्रतिमालाई के गर्ने? सबभन्दा पहिला त्यो प्रतिमालाई तताउने अरे, आगोमा तताउने, तताएर अनि त्यस पछाडि प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा गरिएन भने त्यो धातु मात्रै हुन्छ, देवत्व हुँदैन त्यहाँ। त्यो धातु जे हो त्यो धातु मात्रै हुन्छ। अनि छोएर प्रतिमा, त्यो प्रतिमालाई छोएर प्रतिष्ठा गर्ने। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भाग स्वर्णादीनां च न देवता। प्रतिष्ठा गरेन भने, अङ्ग अङ्ग छोएर प्राण प्रतिष्ठा गरिएन भने त्यो प्रतिमा पहिला जुन धातु थियो त्यो धातु नै हो, त्यहाँ देवत्व हुँदैन, त्यहाँ भगवानको वास हुँदैन। सुनले बनेको धातु छ भने, सुनले बनेको त्यो प्रतिमा छ भने त्यो सुन मात्रै हुन्छ, चाँदीले बनेको छ भने चाँदी मात्रै हुन्छ त्यहाँ। चाहे जुनसुकै देवताको प्रतिमा होस् त्यो धातु नै मात्रै रहन्छ। अनि प्राण प्रतिष्ठा कर्तव्या तस्यां देवत्व सिद्धये। देवताको सिद्धिको लागि, देवत्व सिद्धिको लागि प्राण प्रतिष्ठा गर्नै पर्छ। जुनसुकै देवताको पनि प्राण प्रतिष्ठा गर्नै पर्छ, अन्यथा देवत्व सिद्धि हुँदैन। अनि कसरी प्राण प्रतिष्ठा गर्ने त्यो बताउनुहुन्छ। अङ्ग अङ्गमा छुने र वेदका मन्त्रले तद्विष्णो परमं पदगुं सदा पश्यन्ति सूरयः दिविव चक्षुरादतं तद्विप्रास्व विपण्यवो जागृवागुं ससमिन्धते। यस्ता मन्त्रले प्रतिष्ठा गर्ने र प्रतिष्ठा गर्दाखेरि हृदयमा छुनुपर्छ। प्रतिमाको हृदयमा छोएर प्रतिष्ठा गर्ने, अङ्गुष्ठाले अथवा कुन अङ्गले छुनु भनेको छ त्यो त्यो अङ्गले तत्तत् अङ्गले छोएर प्रतिष्ठा गर्ने। एवैर्मन्त्रै प्रतिष्ठां तु हृदयपि समाचरेत। हृदयमा पनि के गर्ने, धारण गर्ने, त्यो प्रतिष्ठाको हृदयमा स्पर्श गरेर त्यहाँ प्राण प्रतिष्ठा गर्ने। असै प्राण प्रतिष्ठन्तु असै प्राण अक्षरन्तु च, यी मन्त्रहरूले क्या त्यहाँ छोएर, हृदयमा छोएर असै प्राण प्रतिष्ठन्तु असै प्राण अक्षरन्तु च भन्ने। असै देवत्तमाचार्यै स्वाहेति यजुरी रयन, स्वाहा भन्ने अन्तिममा असै प्राण प्रतिष्ठन्तु स्वाहा, असै प्राण अक्षरन्तु स्वाहा, असै देवत्तमाचार्य स्वाहा भनेर यसरी छुने, हृदयमा छुने। र हृदयमा मात्रै होइन, त्यो प्राण सञ्चार गर्नको लागि चाहिँ हृदयमा छुने हो र त्योभन्दा पहिला नै प्रत्येक अङ्गमा छुनुपर्छ। भगवानको शिरमा, ललाटमा, आँखीभौँमा, आँखामा, है, कपोलमा, नाकमा, मुखमा, ओठमा, दाँतमा, जिवामा, सब माथि तालुमा एक एक अवयवमा छुनुपर्छ। त्यो मन्त्रले, तत्तत् मन्त्रले छोएर प्रतिष्ठा गर्नुपर्छ। त्यो विधि छ, लामो विधि हुन्छ, वैदिक विधि अथवा तान्त्रिक विधि। तान्त्रिक भनेको पाञ्चरात्र आगम, दिव्य आगम भनेको पनि के हो? वेद नै हो, वैदिक नै हो। त्यसैले आगम मन्त्रद्वारा अथवा वैदिक मन्त्रद्वारा र विशेष गरेर दुवै मन्त्रद्वारा के हुन्छ? प्रतिष्ठा हुन्छ। श्री वैष्णव समुदायमा, श्री वैष्णव यो परम्परामा दुईटै मन्त्रद्वारा, वैदिक अनि तान्त्रिक। तान्त्रिक भनेको आगम, वैदिक र आगमका मन्त्रहरूद्वारा भगवानको प्राण प्रतिष्ठा हुन्छ, भगवानको आराधना पनि हुन्छ। सबै भगवान सम्बन्धी सबै कार्यहरू दुवै मन्त्रद्वारा हुन्छ, वैदिक र आगमका मन्त्रहरूद्वारा। आगम भनेको पनि वेद नै हो, वेदले नै अवतार लिनुभएको आगमको रूपमा है। वेदका मन्त्रलाई बुझ्न सकिँदैन, वेदमा कहाँ कसरी भगवानको आराधना गराउँछ वेदले त्यो थाहा हुन्न। अत्यन्तै क्लिष्ट, अत्यन्तै सूक्ष्म हुन्छ। वेदको एउटा मन्त्रमा पुरा कथा अटाएको हुन्छ, वेदको एउटा मन्त्रमा नि पुरै एउटा कथै अटाएको हुन्छ। त्यहाँ त्यति धेरै, त्यहाँ त्यति धेरै खाँदेको हुन्छ, त्यस्तो सूक्ष्म हुन्छ, त्यो बुझ्न सकिँदैन। त्यसैले वैदिक अनि आगमका मन्त्रहरूद्वारा, आगम भनेको तिनै नबुझ्ने वेदलाई बुझ्ने गरी त्यो व्याख्या गरेर बताइदिएको हो भगवानको पूजाको पद्धतिलाई। र त्यसरी वैदिक र आगमका मन्त्रहरूले भगवानको प्रतिष्ठा गर्ने र मूल मन्त्र र अङ्ग मन्त्र दुवै प्रयोग गर्ने, वैदिक मन्त्र प्रयोग गर्ने। मूल मन्त्र, अब मूल मन्त्र भनेको के हो भन्ने कुरो चाहिँ गुरु समक्ष गए पछाडि मात्रै थाहा हुन्छ। यसरी भन्न मिल्दैन, यत्तिकै भन्न मिल्दैन। यो सामाजिक सञ्जालमा मन्त्र भन्न मिल्दैन। गुरुको सन्निधिमा जाने अनि पाइन्छ त्यो मूल मन्त्र है। श्री वैष्णवहरूले नित्य जप्ने मन्त्र भनेको नै मूल मन्त्र हो। अब त्यो मूल मन्त्र के हो, त्यो चाहिँ आचार्य समक्ष जानुपर्छ, गुरु समक्ष जानुपर्छ, दीक्षा लिनुपर्छ, अनि मात्रै थाहा हुन्छ मन्त्र चाहिँ मन्त्र के हो भन्ने कुरा चाहिँ। नाम त्यसको के हो? मूल मन्त्र हो। मन्त्र के हो त्यो भन्नु हुँदैन। त्यसैले त्यो मूल मन्त्रले प्रतिष्ठा गर्ने, न्यास गर्ने, अङ्ग अङ्गमा न्यास गर्ने, अथवा अरू अङ्ग मन्त्रहरू हुन्छन् अनि ती अरू अङ्ग मन्त्रहरूले पनि के गर्ने? न्यास गर्ने। वैदिक मन्त्रले के गर्ने? न्यास गर्ने। प्राण प्रतिष्ठां सर्वत्र प्रतिमासु समाचरेत, प्रतिमामा सर्वत्र यसरी नै प्राण प्रतिष्ठा गर्ने पुरै त्यो प्रतिमामा। अथवा नाममान्त्रैश्च चतुर्थ्यन्तै प्रयत्नत, अथवा चतुर्थ्यन्त चतुर्थी लगाएर नामले गरे पनि हुन्छ। केशवाय स्वाहा, नारायणाय स्वाहा, माधवाय स्वाहा, पुरुषोत्तमाय स्वाहा, चतुर्थी विभक्ति लगाएर है यसरी पनि गर्न सकिन्छ प्राण प्रतिष्ठा। अन्त्यमा स्वाहा लगाउनै पर्छ। स्वाहान्तैश्च प्रकुर्वीत तत्तत् देवा अनुस्मरण, तत्तत् देवान अनुस्मरण, तिथि देवताहरूलाई सम्झेर स्वाहा स्वाहा भन्नुपर्छ त्यो प्राण प्रतिष्ठा गर्दाखेरि। एवं प्राणन प्रतिष्ठाप्य ध्यायत श्री पुरुषोत्तमम, यसरी प्राण प्रतिष्ठा गरिसकेर पुरुषोत्तम भगवानको ध्यान गर्ने है, ध्यान गर्ने। अनि कस्तो हुनुहुन्छ त पुरुषोत्तम भगवान, कस्तो ध्यान गर्ने भन्दा श्रीवत्स वक्षसं शान्तम, आहा, छातीमा लक्ष्मीजीलाई धारण गर्नुभएको छ, छातीमा लक्ष्मीजीलाई धारण गर्नुभएको छ, लक्ष्मीजीको वास छ जसको वक्षस्थलमा, त्यस्तो पुरुषोत्तम भगवान। अनि शान्तम, अत्यन्त शान्त हुनुहुन्छ। नीलोत्पल दल छविम भनेको नीलकमल जस्तो छवि छ। छवि भनेको भगवानको त्यो रङ, कलर, भगवानको कलर कस्तो छ, रङ कस्तो छ भन्दा नीलकमल जस्तो अत्यन्तै सुन्दर। त्रिभङ्ग ललितम ध्यायेत, तीन जग्गा टेढो, वंशी बजाउनको लागि तयार भएको, नृत्य गर्नको लागि तयार भएको, त्यो तीन ठाउँ टेढो भएको। सराधसम पुरुषोत्तमं, राधासहित पुरुषोत्तम भगवानको यसरी ध्यान गर्ने। देशकालौ समुल्लिख्य नियतो वाग्यत शुचे षोडशै रूपचारैश्च पूजयेत् पुरुषोत्तमं। मौन भएर, एकदम मौन भएर र त्यो समयमा त्यो ठाउँमा जे जे चिज पाइन्छन् ती ती चिजहरूले पूजा गर्ने, षोडशोपचारले पूजा गर्ने। 16वटा उपचार हुन्छन् भगवानलाई सेवा गर्ने उपचार हो, ती षोडशोपचारले पूजा गर्ने। कसरी पूजा गर्ने? सबभन्दा पहिला आह्वान हेर्नु है, आह्वान के भन्दै आह्वान गर्ने? आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहितश्चात्र गृहाण पूजनं मम भनेर अनि श्री राधिका सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि भन्ने प्रत्येक उपचारका श्लोकहरू छन्। अब ती सबै श्लोक यहाँ अब भन्न सम्भव त हुन्छ, असम्भव त हुँदैन, परन्तु समय लाग्छ। आह्वान गरिसकेपछि अब आसनम श्री राधिका सहित पुरुषोत्तमाय नमः आसनम समर्पयामि। आसन पछाडि अब पाद्यम, पहिला गोडा धुनुपर्छ। अब आसन दिइसकेपछि चरण प्रक्षालन गर्नुपर्छ। राधिका सहिताय श्री पुरुषोत्तमाय नमः पाद्यम समर्पयामि। अनि अर्घ्यम समर्पयामि। त्यस पछाडि आचमनीयम समर्पयामि। अनि स्नानम समर्पयामि। अब पञ्चामृतले स्नान, ओम पञ्चामृतेन स्नापयामि भन्ने। अनि अब स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउनुपर्छ। पञ्चामृतले स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउनुपर्छ। शुद्धकेन स्नापयामि भन्ने। अनि त्यस पछाडि फेरि एकपल्ट आचमन गराइदिने, अनि वस्त्र लगाइदिने, वस्त्र लगाइदिने। अनि त्यस पछाडि जनै लगाइदिने, उपवीत भनेको जनै लगाइदिने। जनै लगाइसकेपछि फेरि एकपल्ट आचमन गर्नुपर्छ। अनि चन्दनम समर्पयामि, चन्दन चढाइदिने। इत्याक्षतान अक्षतान समर्पयामि, अक्षता चढाइदिने। शालिग्राम भगवानलाई चाहिँ अक्षता चल्दैन भनेको छ, अक्षता चढाउनु हुँदैन शालिग्राम भगवानलाई। अरू विग्रहहरूमा पिता अक्षता चढाउन सकिन्छ, पिता अक्षता है, सिधै सेतो चामल होइन, प्रतिमामा मूर्तिहरूमा के गरिन्छ, पिता अक्षता भनेको बेसारमा रङ्गाएको पहेँलो अक्षर चढाउन मिल्छ, परन्तु शालिग्राम भगवानमा मिल्दैन, कुनै पनि अक्षता मिल्दैन, त्यस्तो बताउनुहुन्छ। अनि त्यस पछाडि पुष्पाणी, पुष्प चढाउने, माला पनि यहीँ चढाउने, पुष्प र पुष्पमाला चढाउने। अब त्यस पछाडि के गर्ने? अब यस पछाडि धूपम, धूप देखाइदिने भगवानलाई, धूपम आग्रापयामि भन्दै धूप देखाइदिने। आग्रेय सर्वदेवानां धूपोयं प्रतिगृह्यतां भन्दै धूप देखाइदिने, अथवा ब्राह्मणस्य मुखमासित भनेर त्यो वैदिक मन्त्रले पनि गर्न सकिन्छ, चढाउन सकिन्छ। अब दीप देखाइदिने, दीपम दीप देखाइदिने, के भन्ने? ओम चन्द्रमा मनसो जात सक्षो सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राणश्च मुखादग्निरजायत भन्दै दीप देखाउने। अथवा त्वं ज्योति सर्वदेवानां तेजसां तेज उत्तमं आत्मज्योति परम धाम दीपोयं प्रतिरक्षतां भनेर, प्रतिगृह्यतां भनेर पनि के गर्ने, यो मन्त्रले भए पनि अथवा वेदको अर्को मन्त्रले भए पनि दीप देखाउने, दियो देखाइदिने। अब दीप देखाइसकेपछि नैवेद्य चढाउने भने भोग लगाउने, फल पकवान जे जे तयार गरेको छ त्यो फल भोग लगाउने। गङ्गा जलम समानीतं सुवर्ण कलशे स्थितं आचम्यं ऋषिकेश त्रैलोक्य व्याधिनाशनम, आचमन गराइदिने। अब नैवेद्य दिइसकेपछि अब उत्तरापोषण भनेको अब आचमन गराउने। अनि श्रीफल राखिदिने, श्रीफल भनेको नरिवलको फल। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर भवेत् जन्मनि जन्मनि। जन्म जन्ममा यसको फल मलाई मिलोस्, मैले हजुरलाई के गरेँ, फल टक्र्याएँ, नरिवलको फल टक्र्याएँ भनेर नरिवलको फल राखिदिने। अब करोद्वर्तनम भनेको हातमा बुकुवा जस्तो लगाइदिने क्या, करोद्वर्तन भनेको चन्दनको र अलिकति जलको, जल चन्दन र जल घोलिएको हुन्छ नि, त्यो घोल यसो हातमा राखिदिने।
है, त्यो राखिदिने। त्यस पछाडि ताम्बुलम, अब खाइसकेपछि छुटिसकेपछि ताम्बुल दिने, पान दिने, पान खान। अनि दक्षिणाम, दक्षिणा दिने। अनि निराजनम, निराजकम भनेको आरती गरिदिने है, आरती गरिदिने। प्रदक्षिणा अनि परिक्रमा गर्ने। अनि मन्त्रपुष्प भनेको मन्त्रपुष्पाञ्जली गर्ने अनि नमस्कार गर्ने। विश्वेश्वराय शिवाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः भनेर अन्तिममा नमस्कार गर्ने। अनि यति गरिसकेपछि अन्तिममा प्रत्येक दिन हवन गर्ने, प्रत्येक दिन हवन गर्ने, तिलको हवन गर्ने अरे क्या, तिल होमो दिने दिने भनेको छ। दिनेपछि तिलको हवन गर्ने। अनि मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन भनेर क्षमा माग्ने, भगवान्सँग माफी माग्ने है। अनि दीप दान गर्ने, अखण्ड दियो बाल्ने, घिउको सकिन्छ भने अखण्ड दियो बाल्ने महिनाभरि अद्भुत लाभ हुन्छ, अद्भुत लाभ, समस्त फलको सिद्धि हुन्छ। जे जे इच्छा गरेको छ, जे जे चाहिएको छ, त्यो सबै चाहिएको सबै चिजहरू भगवान्ले दिनुहुन्छ है, भगवान्ले दिनुहुन्छ। सर्वार्थ फलसिद्धये। अनि यति गरिसकेपछि यस्य स्मृत्या च नामुक्त्या भनेर क्षमा माग्ने भगवान्सँग। अनि यति गरिसकेपछि पूर्ण हुन्छ, त्यो पूर्ण हुन्छ। पूर्ण भइसकेपछि अब आनन्दले संसारमा विचरण गर्ने अरे क्या, भगवान् पुरुषोत्तमको अब कृपा पात्र भयो। अब यहाँ अन्तिममा बताउनुहुन्छ यसरी गर्ने, परन्तु कसरी गर्ने, खास पद्धति के हो त, खास पद्धति के हो भन्दा अब बताउनुहुन्छ है। भक्त्याय परिपूजयेत् प्रतिदिनं कृत्वां गुरुं वैष्णवं। प्रत्येक दिन गुरुलाई बोलाएर गर्नुपर्छ है, वैष्णव हुनुपर्छ, ब्राह्मण हुनुपर्छ। कृत्वा गुरुं वैष्णवं, वैष्णव गुरुलाई ल्याएर के गर्ने, पूजा गराउने, आराधना गराउने, अथवा उहाँको वैष्णवको सन्निधिमा बसेर आफूले गर्ने। यति गरियो भने के हुन्छ, सर्वत्र यो संसारको सुख भोगेर अन्तिममा भगवानको पद, ईश्वरको पद, नारायणको त्यो पदलाई प्राप्त गर्न सकिन्छ भनेर यो अध्यायमा बताउनुभयो। अब अगाडिका अध्यायहरू हामी फेरि अगाडि नै श्रवण गर्नेछौँ। हस् त, जय श्रीमन्नारायण,